निबन्धकार, प्रगतिवादी कवि, प्रगतिवादी बाल साहित्यकार, प्रगतिवादी गीतकारका रूपमा चिनिएका अत्यन्त सरल, सहज, प्रवाहमय शैली भएका निबन्धकार श्यामप्रसाद शर्माको बारेमा हामीले चर्चा गरिसकेका छौँ र उनको आइमाई साथी शीर्षकको निबन्धको चर्चा समेत सामान्य रूपमा हामीले गरिसकेका छौँ। आइमाई साथी शीर्षकको निबन्धभित्र निबन्धकारले नेपालमा विद्यमान वर्गीय विभेद, त्यसमा पनि लैङ्गिक विभेद युक्त सामाजिक संरचना जसले नेपाली समाजको श्रीवृद्धिमा बाधा पुर्याएको छ, जसले नेपाली समाजको उन्नति हुन दिएको छैन, जसले नेपाली समाजको अग्रगतिका निम्ति बाधा दिएको छ, नेपाली समाजमा पुरुष र महिला दुवै एकाकार भएर सङ्गठित भएर काम गर्ने वातावरण सिर्जना भएको छैन। त्यसैले पुरुषहरूको एकाधिपत्यका कारण महिलाहरू प्रताडित बनेका छन् र आधा जनसङ्ख्या प्रताडित भइरहेको अवस्थामा आधा जनसङ्ख्या आधा हिस्साले मात्रै प्रयत्न गर्दा देशको विकास, देशले काँचुली फेर्ने काम चाँडो गर्न नसकेको तर्फ उनले सङ्केत गरेका छन्। त्यस कुरालाई मनन गर्दै आइमाई र लोग्ने मान्छेका बीचमा अर्थात् पुरुष र महिलाका बीचमा लिङ्गगत दृष्टिकोणले मात्र होइन, मैत्रीपूर्ण साथीत्वको सम्बन्ध, सहसम्बन्ध, सहकार्य, हातमा हात काँधमा काँध मिलाएर काम गर्न सक्ने वातावरणको सिर्जना हुनुपर्ने कुरातर्फ उनले चित्रण गरेका छन् आइमाई साथी शीर्षकको निबन्धभित्र, जसलाई हामीले निबन्धको अध्ययनका क्रममा चर्चा गरिरहेका छौँ, हामीले सुनिरहेका छौँ। अघिल्लो कक्षामा पनि हामीले निबन्धकार श्यामप्रसाद शर्माको आइमाई साथी शीर्षकको निबन्धलाई पढेका छौँ र त्यस निबन्धको अध्ययनका क्रममा हामीले त तिमी तपाईँ हाम तपाईँ हजुर शीर्षकको निबन्ध सङ्ग्रह 2014मा जो प्रकाशित भयो र 2014 सालमा लिखित यो आइमाई साथी शीर्षकको निबन्ध आजको समाजमा पनि उत्तिकै उपयोगी बनेको, आजको समाज रूपान्तरणका निम्ति पनि त्यति बेलाको चाहिँ निरङ्कुश शासन सत्ताभित्र त्यति बेलाको चाहिँ भर्खरै मात्रै प्रजातन्त्र प्राप्त भएको अवस्थाको समाज जस्तै आजको समाज पनि पश्चगामी बनेको, पिछडिएको परिवेशबाट बाँचिरहेको कुराको चित्रण उनले गरेका छन् र समाजको अग्रगमनका निम्ति, राष्ट्रोन्नतिका निम्ति समाजमा लैङ्गिक हिंसा हुनु हुँदैन, लैङ्गिक विभेद हुनु हुँदैन, लैङ्गिक विभेदजन्य परिपाटीको अन्त्य हुनुपर्छ र मस्तिष्कबाटै लिङ्गगत भेदको चिन्तनलाई मानिसले फ्याँक्न सक्नुपर्छ भन्ने धारणा पनि निबन्धभित्र अघि सारिएको छ र त्यही कुराको केन्द्रमा हामीले आइमाई साथी शीर्षकको निबन्ध चाहिँ अध्ययन गरिरहेका छौँ। यो निबन्धको अब हामी चाहिँ पङ्क्ति पङ्क्ति अध्ययन गर्छौँ। पङ्क्ति अध्ययन अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनभने कुन प्रसङ्गभन्दा पछाडि कुन प्रसङ्ग आउँछ भन्ने कुरालाई पनि हामीले जान्नुपर्छ। हामीले जाँचमा लेख्दाखेरि त्यो जान्नुपर्छ भन्ने कुरालाई अस्ति ओपन टेस्टमा पनि हामीले देखिसकेका छौँ। प्रश्न कसरी आउँछ, कुन श्रृङ्खलापछि के आउँछ भन्ने कुराको जानकारी पनि हामीले गर्नुपर्छ। त्यसकारण यहाँ निबन्ध चर्चा गरेको बेला, निबन्धको श्रवण गरेको बेला, सुनेको बेला, निबन्ध पढेको बेला हामीले ध्यान दिनुपर्छ र घरमा हातमा किताब हुने भाइ बहिनीहरूले किताब हातमा लिएर, किताब साथमा राखेर पढ्नुहोला र ध्यान दिएर एक एक हरफलाई ध्यान दिनुहोला र नबुझेका कुरालाई चिनो लाएर यो चाहिँ हामीले श्रवण गरेपछि, यो निबन्ध पढिसकेपछि अन्त्यमा सोध्नुहोला। सबैजनाले यो निबन्ध ध्यान दिएर सुन्नुहोस् र पढ्नुहोस्। अगाडि म स्क्रिनमा पनि यो निबन्ध देखाउनेछु र भाइ बहिनीहरूलाई यो सुनाउने पनि छु अडियोबाट र यो निबन्ध सुन्ने र पढ्ने गरेर अन्त्यमा नबुझेका शब्द, नबुझेका हरफ, नबुझेका कुराहरू र पङ्क्ति व्याख्यामा समस्या भएका कुराहरू, पङ्क्ति पङ्क्तिमा लागेका समस्याहरूका बारेमा सोध्न सक्नुहुन्छ अन्त्यमा यो सुनिसकेपछि। र सुन्ने क्रममा चाहिँ ध्यान दिएर सुन्नुहोला र पढ्ने क्रममा पनि ध्यान दिएर पढ्नुहोला। यसलाई चाहिँ ध्यान दिएर सुन्नुभयो भने यो जाँचमा पनि धेरैपल्ट आएको छ यस निबन्धबाट, त्यसैले यसलाई चाहिँ मनन गर्नुहोला। सजिलो छ, अलि लामो छ, अलि पट्यार लाग्दो छ, किनभने भाषा अलि गनगने खालको भाषा, गफ गरेको जस्तो भाषा, लामो गफको शैली छ। त्यसकारण अल्छी नमानिकन सुन्नुहोला। यसलाई सर हामी एकै सुनाइमा, एकै बसाइमा सुन्छौँ, एकै बसाइमा पढिसक्छौँ है त। भाइ बहिनीहरूलाई म स्क्रिन देखाउँछु अब।
निबन्धकार श्यामप्रसाद शर्मा र उनको आइमाई साथी शीर्षकको निबन्ध हामी अध्ययनको क्रममा छौँ र यस निबन्धको अध्ययनका क्रममा हामीले निबन्धकारका बारेमा चर्चा गरिसकेका छौँ। निबन्धकार श्यामप्रसाद शर्मा विक्रम सम्वत 1986 सालमा जन्मिएर 2074 सालमा मृत्युवरण गरेका अत्यन्त श्रेष्ठ साहित्यकार, जसले आत्मपरक शैलीबाट निबन्धको रचना गर्छन् र यसभित्र प्रगतिवादी स्वर मुख्य रूपमा प्रस्तुत भएको देखिन्छ। निबन्धलाई हामी अध्ययनका क्रममा यस निबन्धलाई सुरुवातमा श्रवण गर्छौँ, सुन्छौँ र यस निबन्धभित्रका मूलभूत मर्मलाई पहिल्याउँछौँ। साथी भनेको के हो भन्ने कुरालाई निबन्धकारले सुरुवातमा यहाँ चर्चा गरेका छन्। जोसँग हितचित्त मिल्दछ त्यो नै साथी हो, जो हाम्रा सुख दुःखमा सधैँ याद दिन्छ, साथ दिन्छ र सधैँभरि स्मृतिमा आउँछ, त्यो पनि साथी हो। हाम्रो जीवनको यात्राका बेला बेलामा खास खास विषयसँग सम्बद्ध साथीहरू भेटिन्छन्, अनेक किसिमका साथीहरू भेटिन्छन्। कहिले कस्ता खालका साथी, के काम गर्ने क्रममा कहिले कस्ता साथी पर्छन्, जस्तो यातायातको साधनमा चढेका बेला पनि साथी भेटिन्छ, पढेका बेला पनि साथी भेटिन्छ, गाउँघरमा पनि खेलेका बेला पनि, जुनसुकै कार्यक्रममा भेला भएका बेला पनि साथीहरू भेटिन्छन्। तिनीहरूसँग हामी घुलमिल हुन्छौँ, सुख दुःख बाँड्छौँ अनि सपनाहरू आदान प्रदान गर्छौँ, मनका कुरा पनि भन्छौँ। हाम्रो सामाजिक बनोट अनि सांस्कृतिक सोचाइका कारणले गर्दा साथी चाहिन्छ पनि, यो हामीले बुझेका पनि छौँ। कुनै सङ्कोच पाइँदैन त्यसमा। एउटा पुरुषले अर्को पुरुषसँग, एउटी स्त्रीले अर्की स्त्रीसँग गफगाफ गर्दा, भेटघाट गर्दा, तर पुरुषको साथी नारी अनि नारीको साथी पुरुष हुने कुरालाई चाहिँ अनौठो आँखाले आज पनि हेरिन्छ। पुरुषले महिलालाई साथी बनाउने कुरामा श्यामप्रसाद शर्माको दृष्टिकोण यहाँ कस्तो छ, त्यसलाई आइमाई साथी शीर्षकको निबन्धभित्र यहाँ हेर्नुहोस् भनेर यहाँ चर्चा गरिएको छ। निबन्धभित्र भाइ बहिनीहरूले स्क्रिनमा हेर्नु भएको छैन, देखिएको छ नि होइन भाइ बहिनी? हेलो।
यस सर, देखिरहेछ।
ठिक छ, यसलाई ध्यान दिएर सुन्नु होला है।
नमस्ते साथीहरू, आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा म प्रसिद्ध साहित्यकार श्यामप्रसाद शर्माको एउटा उत्कृष्ट निबन्ध आइमाई साथी वाचन गर्न चाहन्छु। अब सुरु हुन्छ आइमाई साथी निबन्ध, लेखक श्यामप्रसाद शर्मा। कहिल्यै निष्क्रिय भएर नबस्ने मानिसले मनले कस्ता कस्ता असम्भव कुराको त कल्पना गर्छ भने आफ्ना साथीहरू को को छन् भन्ने विचार उठ्नुमा कुनै अस्वाभाविकता थिएन। यही साधारण कुरा एक दिन मेरो मनमा पनि उब्जियो। मैले आफ्ना सबैजसो साथीहरूलाई सम्झिहेरेँ। सकेसम्म बल गरी सम्झँदा पनि आफ्ना आइमाई साथीहरूको संख्या 100 कडा 5सम्म पनि पुग्न सकेन। अर्थात् 100 जना साथीमध्ये 95 भन्दा पनि बढी साथीहरू लोग्ने मानिस रहेछन्। म खुद लोग्ने मानिस भएकाले मेरा साथीहरूमध्ये धेरै लोग्ने मानिस नै हुनु अस्वाभाविक थिएन। तर स्वास्नी मानिस साथीहरूको संख्या त्यस्तो विघ्न कम देख्दा भने मलाई साह्रै बेमज्जा लाग्यो। हुन त स्वास्नी मानिसलाई हेला गर्ने र पुरुषलाई प्रधानता दिने हाम्रो समाजमा जोसुकै लोग्ने मानिसको पनि स्वास्नी मान्छे साथीहरूको संख्या साह्रै कम हुन्छ। तैपनि आफ्ना आइमाई साथीहरूको संख्या हुनसम्म थोरै देख्दा हाम्रो समाजभरिमा सबभन्दा थोरै जना आइमाई साथीहरू भएको लोग्ने मानिस म नै हुँ कि जस्तो मलाई लाग्यो। साहित्य र राजनीतितर्फ लागि सामाजिक क्षेत्रमा चलेको अलि वर्ष बितिसकेकाले आइमाई साथी यति विघ्न थोरै देख्दा मेरो मनमा झन् ज्यास्ती बिज्यो। किनभने नारीलाई नरकको मूल ढोका नठान्ने र जीवनको सबैजसो क्षेत्रमा स्त्री पुरुषको बराबर हक हुनुपर्छ भन्ने एवं पछौटे देशका आइमाईलाई घर नाउँको झ्यालखानाभित्र थुनिरहन नदिई सामाजिक क्षेत्रमा समेत लम्कन हौस्याउनेहरू साहित्य, राजनीति आदितर्फ लागेका आधुनिक युवकहरू नै हुन्। यस किसिमको कामका निम्ति महिलाहरूको सम्पर्कमा रहने गर्नु र उनीहरूमध्ये सकेसम्म बढी जनालाई आफ्नो मित्र बनाउनु जरुरी छ। सारा स्वास्नी मानिसहरूका बीचमा साहित्य र राजनीति जस्ता विषयहरू घुसाउन धेरै उन्नति भइसकेका मुलुकमा समेत स्वास्नी मानिस विशेषज्ञबाट जस्तो सजिलो लोग्ने मानिसहरूबाट हुँदैन भने महिला कार्यकर्ताहरूको ठूलो जमात खडा नपारेसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मधेस, पर्वत र उपत्यकामा फिजिएका नेपालका साधारण नारीहरूमा जागृतिको लहर ल्याउन कसरी सकिएला? अहिले पनि र भरे पनि समाजमा परिवर्तन तथा उन्नति ल्याउन खोज्ने साहित्य, शिक्षा, राजनीति आदि विभिन्न क्षेत्रका हामी लोग्ने मानिसहरूलाई देशको व्यापक नारी समूहमा पुग्न आफ्ना आइमाई साथीहरूको सहयोग नै विशेष महत्त्वपूर्ण देखिन्छ। आइमाई साथीको महत्त्व र तिनको आवश्यकताबारे मैले जे जस्तो र जतिसुकै विश्लेषण गरे पनि मेरा आइमाई साथीहरू भने अल्पतम सङ्ख्यामा हुनु मेरो निम्ति कठोर यथार्थता थियो। त्यसैले मैले वार्ता विश्लेषण मात्र नगरिरहेर अथवा फिक्री लिनपट्टि नलागेर आइमाई साथी बढाउन थाल्ने निधो गरेँ। साथीको मेरो अभिप्राय हो, सकभर धेरै अंशमा अथवा धेरै अंशमा नभए पनि दुई थरीका कुरा र उमेर समेत मिल्दो हुनु तथा हिमचिम हुनु। मानिस बेला बेलामा अनेक किसिमका अठोटहरू गर्छ। तीमध्ये धेरैजसो अठोट परिस्थितिको प्रतिकूलता र साधनको अभावले गर्दा क्रियान्वित हुन पाउँदैनन्। व्यक्तिका कति चाहिँ निच मार्ने बानी जस्ता आफ्नै दुर्बलताले गर्दा पनि त्यसै सेलाएर जान्छन्। आइमाई साथी बढाउने मेरो सङ्कल्पलाई परिस्थितिजन्य बाधाले छेके पनि यी बाधाको प्रभाव उत्साह जस्ता भित्री प्रवृत्ति उप समेत पर्ने भए पनि यस प्रयत्नमा भने उति शिथिलता आउन सकेन, किनभने एक त यहाँ नारी पुरुषमा एक दोस्राप्रति हुने स्वाभाविक आकर्षण त्यसै पनि सहायक झैँ थियो, उसमाथि आफू उमेरदार पनि। तीन ताक मेरो डेरा सहर नजिकैको गाउँमा थियो। आफ्नो कामका निम्ति मैले नित्य सहर जानु पर्थ्यो। मेरा छिमेकमा एकजना आइमाई मेरै उमेरकी थिइन्। उनी पनि किनमेल र आफ्ना इष्टमित्रसँग भेटघाट गर्न दिनहुँ भने जस्तो सहर जाने गर्थिन्। म भर्खर त्यस गाउँमा बस्न गएकाले त्यहाँका सबैजसो मानिस मेरा निम्ति नौला थिए। यी आइमाई भने छिमेकी भएकी हुनाले कहिलेकाहीँ बोलचालसम्म हुन्थ्यो। एक दिन उनी सहर जाने बेला पारेर म पनि हिँडेँ। सधैँ एक्लै भने जसो हिँड्नुपर्ने हामी दुवै थरीलाई त्यस दिन कुरा गर्दै सहर जान पाउँदा बाटो काटेको पत्तै भएन। मानौ आँखा एकचोटि झिम्म होउन्जेलमै हामी गाउँबाट सहर पुगिहाल्यौँ। सहरबाट फर्कँदा प्राय घाम डुब्ने बेला हुन्थ्यो र कहिलेकाहीँ त झमक्कै साँझ पनि परिहाल्थ्यो। घर आइपुग्ने बेलामा अलिकता बाटो डरलाग्दो खालको थियो। सहर पुगेपछि केही असजिलो माने झैँ गरी भरे पनि सँगै फर्कन पाए हुन्थ्यो भन्ने कुरा उनले चुहाइन्। साँझमा हामी सँगै फर्क्यौँ पनि। फर्कँदा मैले अबदेखि सहर जाँदा आउँदा सकभर सँगै जाने आउने कुरा चलाएँ अनि त्यस्तै हुन थाल्यो। मैले एकजना आइमाई साथी छिट्टै बनाइहालेँ। अलि दिनसम्म बाटो हिँड्दाका साथी अब हामी घरका पनि साथी भयौँ। उनी म कहाँ आउने गर्थिन्, म पनि उनी कहाँ जाने गर्थेँ। कहिले उनी मलाई डाकेर खाजा खुवाउँथिन्, कहिले म उनीलाई बोलाएर खुवाउँथेँ। दुई घरमध्ये एउटामा कुनै नौलो तरकारी पाक्यो भने दुवै थरीका मुखमा पर्थ्यो। उनी घरको कामधन्दा सिद्ध्याएपछि बुन्ने वा बुट्टा भर्ने काम लिएर हामी कहाँ आइबस्थिन्। म आफ्ना कथा, निबन्ध आदि रचना तयार भएमा उनलाई सुनाउँथे। यसरी हाम्रो हिमसिम बढिरहेको थियो। हाम्रो मित्रता समाजलाई रुचेन। मानिसहरूले प्रशस्त कुरा काट्न थाले। अरूले कुरा काटे भन्दैमा परस्परको मित्रता तोड्नु रूढिवादी विचारको अघिल्तिर घुँडा टेक्नु हुन जान्थ्यो। यहाँ समाजसँग टेक लिनु मात्र थिएन, असल कुरामा टेक लिनु पनि थियो। तर यस मित्रताको रूप यसै गरी खुला राख्छौँ भनी अड्डी लिन पनि बुद्धिले मानेन, किनभने हाम्रो विचार असल भइकन पनि हामी निर्धा थियौँ। संसारमा राम्रो विचार लिएर मात्रै पुग्दैन, राम्रो विचारको साथसाथै बलको पनि आवश्यकता पर्छ। रुख हुनुभन्दा अघिको बिरुवालाई जोगाएर राख्नु जरुरी भए जस्तै असल विचारमा लाग्नेहरूले पनि बल नपुगुन्जेल दबेर नबसी सुखै छैन। हामीले घरमा उस्तो नभेट्ने र बाहिर सँगै निस्कन पनि छाड्ने निधो गर्यौँ। बाहिर देख्दा हाम्रो मित्रता अघिको भन्दा निकै घटिसकेको थियो। त्यसैले कुरा काट्नेहरू पनि अलि मत्थर भएर गए, तर हाम्रो मित्रता भने झन्झन दृढ हुँदै गइरहेको थियो। हामी दिनहुँ भने जस्तो अघि पछि पारेर गाउँबाट निकै पर पर पुग्थ्यौँ र घन्टौँसम्म बात मारेर बस्थ्यौँ।
यसरी समाजको आँखा छली कुनै नारीसँग मितेरी बढाउँदै जानुमा मैले अनैतिकता देखिनँ। आफूले खुला रूपबाट मैत्री सम्बन्ध राख्न चाहँदा चाहँदै पनि समाज असहिष्णु भई त्यसलाई लुकाउन बाध्य पार्छ भने यसका निम्ति मितेरी बढाउन खोज्ने स्त्री पुरुष दोषी नभई मैत्री र सद्भावना जस्ता राम्रा कुरालाई हुर्कन नदिने समाज नै अपराधी हो भन्ने विचारमा म आज पनि दृढ छु। तर परिस्थितिले पारेको त्यस्तो गोप्य किसिमको मैत्री अनैतिक नभए पनि जोखिमको कुरा त अवश्य नै हो। यसमा मुख्य दुई किसिमका जोखिम देखिन्छन्। एउटा त समय खेर जाला भन्ने, अर्को चाहिँ एक दोस्रालाई राम्ररी चिन्न नपाउँदै उनीहरूका बीचमा जोइपैको नाता जोरिन जाला भन्ने। अलि दिन समय खेर गइसकेपछि हामीलाई यस कुराको चेत आयो। हुन त हाम्रा कुराको विषय कहिल्यै नराम्रो रहेन, अझ ज्यादा जसो कुरा वर्तमान समाजका दुर्गुणहरूका बारेमा नै हुन्थ्यो। तर ती कुरा असल भए पनि र असल कुरालाई वर्षौंसम्म दोहोऱ्याइरहे पनि कुराबाट मात्र त समाजका भनी नसक्नु दुर्गुणहरूमध्ये एउटासम्म पनि हराएर जाने होइन। त्यसैले हामीले कामलाई समेत मित्रताको आधार बनाउने अठोट गर्यौं। मैले त्यस गाउँका निकैजना ठिटाहरूलाई पनि पढाउन थालेको थिएँ, तर ठिटीहरूलाई पढाउने काम भने बाँकी नै थियो। मैले आफ्नी साथी छेउ गाउँका ठिटीहरूलाई पनि पढाउन थाल्ने प्रस्ताव राखेँ। उनीहरूलाई चाहिँ आफूले पढाउने र उनीहरूबाट आफूले नेवारी भाषा सिक्ने कुरा पनि गरेँ। यसरी काम लिएपछि हाम्रो समय खेर जान कम हुँदै आयो। अर्को जोखिमबाट जोगिन हामीले एक दुईजना अरू साथी पनि छिटै जोड्ने निधो गर्यौं। त्यसो भएको खण्डमा हामी दुईजनाले सधैँ एकान्तमा भेट गर्नुपर्ने अवस्था रहँदैन थियो। यस निर्णयको अलि दिनपछि नै सहरतिरको काम बढेकाले भ्याउन नसक्दा मैले गाउँको डेरा छाड्नु पर्यो। त्यसको अलि दिनपछि मेरी साथीको बिहे भयो र उनी पनि टाढाको अर्कै गाउँमा घरजम गर्न पुगिन्। हाम्रो भेट नभएको अहिले धेरै समय बितिसक्यो, तर उनीसितको मित्रता सम्झँदा मलाई निकै आनन्द लागेर आउँछ र त्यसले आइमाई साथी बनाउने कुरामा मलाई प्रेरणा दिने गर्छ। बाटो हिँड्दा, रेल मोटर चढ्दा र होटल रेस्टुरेन्टहरूमा खाँदा बस्दा वा अरू अवसरमा कति यस्ता मानिसहरूसँग हाम्रो भेट तथा कुराकानी हुने गर्छ, जोसँगको केही छिनको मित्रता पनि चिरस्मरणीय विषय भएर हाम्रो स्मृति पटलमा अङ्कित हुन पुग्छ। कतिजनासँगको त्यस बेलाको मैत्रीपूर्ण कुराकानी पछिसम्म त सम्झिरहिन्न, तर त्यस दिन वा छिनका निम्ति मात्र भने पनि त्यो साह्रै आनन्द दिने हुन्छ। त्यस किसिमको थोरै समयको मैत्री र सद्भावनापूर्ण कुराकानीले आनन्द लाग्ने मात्र होइन, स्वदेश विदेशका घटनाहरू, राजनीति, विज्ञान, साहित्य, शिक्षा, धर्म आदि सांस्कृतिक विषय, दैनिक जीवनका अनेक समस्या तथा अनेक विषयमा हामीहरूका विभिन्न दृष्टिकोण समेत थाहा हुन्छ। यसबाट देशवासीहरूको बौद्धिक तहका साथै देशले कुन किसिमको कोल्टे फेर्न आँटिरहेछ भन्ने बुझ्न पनि धेरै मद्दत गरेको छ। तर हाम्रा नागरिक स्त्री पुरुषमध्ये दुवै थरीलाई एक दोस्राको सम्पर्कमा आउन असजिलो वातावरण भएकाले माथि लेखे जस्तो आनन्द र ज्ञानबाट हामी 50% भन्दा कम मात्रामा वञ्चित छैनौँ। समुद्र पारीका नारीहरूलाई साथी बनाउन बरु सजिलो होला, तर आफ्नो देश, आफ्नो सहर र गाउँका आफ्नो टोल र छिमेकका आइमाईलाई साथी बनाउन हामीलाई धेरै गाह्रो पर्छ। तर गाह्रो भन्दैमा राम्रो कामबाट पन्सिनु उचित कुरा होइन। त्यसैले आइमाई साथी बनाउन सकिने किसिमको अवसर पर्दा म प्राय पछि सर्ने गर्दिन। एक दिन मध्याह्नमा टुडी खेलमा हिँडिरहेको बेलामा संयोगवश एकजना युवतीसँग भेट भयो। उनी पनि म जान लागेतिरै गइरहेकी थिइन्। उनीलाई मैले चिनेको थिइनँ। केही मिनेटसम्म सँगसँगै हिँडिसकेपछि र उनले मलाई अनेकपल्ट हेरिसकेपछि पनि हामीमा बोलचाल हुन सकेन। कहिले त मेरो मनमा लाग्यो, सँगसँगै हिँड्न आइपुगेकाले यिनले नराम्रो मानिन् कि, यिनलाई उसिनेर अघि अघि जानु पर्यो कि अलि पछि नै हिँड्न छाडेर किन त्यस्तो कृत्रिम गति झिकिरहँ। बाटो हिँड्दा सँगै परियो भन्दैमा उनी नराम्रो मान्छिन् भने मेरो के विराम? फेरि उनीले त्यस्तो नराम्रो मानेकी नै छैनन् कि? उनलाई अघि अघि पार्ने विचार अस्वाभाविक लागेर आफ्नो मतापमा उनी सँगसँगै हिँडिरहेपछि परस्परमा बोलचाल नगर्नु पनि मलाई अस्वाभाविक नै लाग्यो। मानिस भएर पनि र मनमा बोल्ने इच्छा भएर पनि रबरका पुतलीहरू झैँ त्यसरी चुप लागेर हिँडिरहँदा मलाई साह्रै उकुस मुकुस भएर आयो।
त्यसरी बाटामा सँगसँगै हुन आइपुगेको मानिस पुरुष भएको भए एकछिनमै उनीसँग मेरा कति कुराकानी भइसक्ने थिए। तर बाटाकी ती साथी नारी हुँदा एक वचन बोल्न पनि धकाउनु पर्ने अवस्थाका निम्ति मलाई आफ्नो समाजसँग औधी रिस उठ्यो। तर समाजका चित्त नबुझ्दा कुराहरूसँग कुपित भएर मात्र त स्वस्थ संस्कृतिको सिर्जना र विकास हुन सक्ने होइन। समाजको नवनिर्माण गर्न चाहने युवक युवतीहरूले त मैत्री र सद्भावनायुक्त हुनका साथै आँटी हुनु पनि साह्रै जरुरी छ। त्यसकारण मैले जे परी परी भन्ने इदमित्थममा पुगेर सोधेँ, होइन तपाईँ कहाँसम्म जानुहुने? उनीले सहजै जवाफ दिइन्, रेडियो स्टेसन। तपाईँ नि? म पुतली सडकतिर जान लागेको। त्यसपछि सिंहदरबारको ढोकासम्म हामी बात मार्दै गयौँ। मेरा तर्क वितर्क सबै हराएर गए, मन नै हलाउ भयो। बाटाका यस्ता एकछिने साथी सम्बन्धी मेरो अनुभवका अरू पक्ष पनि छन्। एकपल्ट बर्खायाममा म कुनै फाँटमा हिँडिरहेको थिएँ। साँझ पर्ने बेला भएको थियो र गाउँमा पुग्न 15-20 मिनट अझै लम्कनु पर्थ्यो। एक्कासी बादल चुहिन थाल्यो र रुझाउने खालकै पानी पर्यो। मैले छाता उघारेँ, तर मभन्दा 8-10 पाइला अघि हिँडिरहेकी तरुनीसँग भने छाता वा घुम ओढ्ने केही थिएनन्। गाउँ नपुगी त्यस फाँटमा ओत लाग्ने ठाउँ पनि कहीँ थिएन। यहाँनिर आइमाई साथी बनाउने रहरको मात्र कुरा नभएर मानवताकै प्रश्न थियो। सँगसँगै हिँडिरहेका दुईजना बटुवामध्ये एउटाको छातामुनि ओत लाग्ने ठाउँ बाँकी हुँदाहुँदै पनि अर्को चाहिँ बटुवा रुझिरहेको थियो। आग लागि, बाढी वा भुइँचालो जस्ता आपत्तिमा परेका मानिसको रक्षा गर्न सोधिरहनु नपरे झैँ रुझिरहेकी ती आइमाईलाई छाता ओढाउन म अलि लम्केँ, तर उनीनिर पुगेपछि मैले झट्ट छाता ओढाइ नहालेर शिष्टतापूर्वक निम्तो गरेँ, छाता हुँदाहुँदै किन रुझ्नुहुन्छ, आउनुहोस्। तर यसपल्ट मलाई रेडियो गायिकाले दिए झैँ सोझो जवाफ मिलेन। चाहिँदैन हामीलाई कसैको छाता साता भन्दै ती तरुनीले रिस, शङ्का, डर इत्यादि भावहरू मिसिएको जस्तो अनुहार लाइन्। तैपनि मैले दोहोऱ्याएर आग्रह गर्न बाँकी राखिनँ। गाह्रो वा नराम्रो मान्नु पर्दैन, बरु गाउँ पस्ने बेलामा छुट्टिनु होला। अहिले यसरी नबिज्नुहोस्, आउनुहोस्। कुनै जवाफ नदिई युवती झन तर्किन थालिन् अनि मैले पनि आफूलाई पछि पार्नु नै उचित ठाने। त्यही फाँटमा केही दिन अघि त्यस्तै झरीको साँझ एकजना तन्नेरीलाई पनि छाता ओढाएको थिएँ। उनी मेरै गाउँ नजिकको अर्को गाउँमा बस्ने सिपाही रहेछन् र त्यस साँझ एकजना मन्त्रीज्यूको ढोकामा आफ्नो ड्युटी सिद्ध्याएर फर्केका रहेछन्। मैले उनलाई उनको दैलोसम्म पुर्याइदिएको थिएँ र यस चिनारीले हामीलाई पछि पनि एक दोस्राको साथी तुल्याएको थियो। यी दुई तुलनात्मक घटनाको सम्झना हुनासाथ मेरो मनमा स्त्री पुरुषको सम्बन्धबारे अनेक किसिमका प्रश्नहरू उठ्छन्। जस्तै, छाता ओढाउन खोज्नु मेरै दोष हो अथवा त्यस बेला छाता ओढ्नुबाट दप्कनु ती ठिटीकै दुर्बलता हो? म दोषी भए कति कुन कारणले दोषी हुँ र ठिटीकै कमजोरी हो भने उनमा किन त्यस्तो कमजोरी आयो? पुरुषको त्यस्तो निम्तोलाई स्वच्छ हृदयले स्वीकार गर्ने कैयन नारीहरूले धोका खाएका छैनन् र के त्यसरी धोका दिनेहरू पनि समाजमा छैनन्? यसरी स्त्री पुरुष दुवै थरीमा धोका दिनेहरू छन् भने किन त? यीमध्ये एक थरीले बढी धोका दिने गरेका छन् भने त्यसो पनि किन? के सधैँ यस्तै रहिरहनु उचित छ? यस्तो रहिरहनु राम्रो होइन भने यो स्थितिलाई कसरी सपार्ने? के आइमाई र लोग्ने मानिस एक दोस्राबाट सकेसम्म टाढा राख्ने गर्नु नै सुधारको राम्रो उपाय हो? त्यसै हो भने समाज किन सच्चरित्र र निष्ठावान बन्न सकेन? किन यहाँ पारस्परिक अविश्वास र दुर्भावना? किन आत्मबलको अभाव? यस्ता प्रश्न अनगिन्ती छन्। स्वास्नी मान्छेलाई लोग्ने मान्छे र लोग्ने मान्छेलाई स्वास्नी मान्छे साथी बनाउन अप्ठ्यारो पार्ने एउटा ठूलो कारण सिद्धान्तलाई पूजा गर्ने हाम्रो बानी पनि हो। अर्थात् हामी सिद्धान्तलाई व्यवहारिक रूप दिने प्रयत्न गर्नुको सट्टा त्यसको खालि गुण गाएर हिँड्छौँ। हामी न्यायको महात्म्य गाउँछौँ, तर स्वयं अन्याय गर्नबाट पछि सर्दैनौँ। हामी विश्वबन्धुत्व र देशभक्तिको बयान गर्छौँ, तर खुद मानवताको विपरीत र देश बाँड्ने काम गरेर हिँड्छौँ। हामी साम्प्रदायिकताको निन्दा गर्छौँ, आर्थिक समानता र स्त्री पुरुषको समानताको ओड लिन्छौँ, तर आफै साम्प्रदायिक भावना अनुसार चल्छौँ। आफै स्त्री पुरुषको समानता र आर्थिक समानताको उल्टो हिँड्छौँ। हाम्रा सबैजसो सिद्धान्त र व्यवहारमा यस्तै ठुला ठुला विरोधाभासहरू देखिन्छन्। म अझ एक दुई उदाहरण तेर्स्याउन चाहन्छु।
अचेल म काठमाडौँ सहरका सडक गल्लीहरूमा हिँड्दा कहिलेकाहीँ केही त्यस्ता स्वास्नी मान्छेलाई पनि देख्छु जसले मलाई लेखकका रूपमा चिनेका छन् र म प्रति तिनीहरूको कुनै किसिमको नराम्रो भावना छैन। तीमध्ये कतिजनाको मलाई नाउँ पनि थाहा छ र कतिजनालाई म अनुहारबाट मात्रै चिन्दछु। ती सबैप्रति हृदयमा पनि सद्भावना छ तथा म तिनीहरूसँग मैत्री सम्बन्ध राख्न चाहन्छु। कुनै समय तिनीहरूसँग मेरो दोहोरो कुराकानी पनि भएथ्यो, तर अहिले बाटामा भेटिँदा हामी एक दोस्रा थरीसँग बोल्दैनौँ। दुवै थरीका अनुहारबाट एक दोस्रालाई चिनेको भाव झल्किरहन्छ। तापनि हामी नचिनेको मानिस अथवा चिनजान बिर्सिसकेका मानिस झैँ गरी हिँड्छौँ। यिनीहरूमध्ये धेरैजनालाई मैले काठमाडौँका हाई स्कुलहरूमा साहित्य सम्बन्धी प्रवचन दिन गएका बेलामा चिनेको हुँ। यीमध्ये एकजना छात्राले म त्यस बेला मधेसबाट आएको हुनाले मधेसका आइमाईहरूको अवस्था सोधेकी थिइन्। अर्कीले तराईमा स्त्री शिक्षाको कतिको प्रचार छ भन्ने प्रश्न गरेकी थिइन्। अर्की चाहिँले साहित्य सम्बन्धी एक दुई प्रश्न सोधेकी थिइन् र अर्कीले मेरो भ्रमणका सम्बन्धमा चाख देखाएकी थिइन्। हाई स्कुलका यी छात्राहरू अहिले कलेजमा पुगेकाले मेरो मनमा यिनीहरूप्रति स्याबासी जनाउने विचार छ र 2-2.5 वर्ष अघि नै देशका विभिन्न भागमा आइमाईहरूको शैक्षिक अवस्था जान्न खोज्ने यी छात्राहरू अचेल के कस्तो विचार गर्दा हुन्, उनीहरूसँग कुरा गरेर बुझ्न मलाई मन लाग्छ। तर लोग्ने मानिस र आइमाईका बीचमा रहेको कालो पर्खालले हामीलाई परस्परमा बोलचाल गर्न र पुरानो सम्झना दोहोर्याउन ठूलो बाधा ठडाइदिएको छ। यस्तो देख्दा मलाई स्कुल र कलेजभित्र पसी सारा पुस्तकहरू च्यातचुत पारी मिल्काउन मन लाग्छ। समानता र सद्भावनाका कुरा भएका हामी सबै दाजुभाइ दिदी बहिनी हौँ। परस्परमा एक दोस्राप्रति सहृदयता तथा सद्भावना हुनुपर्छ भन्ने आशयका राम्रा राम्रा शिक्षा भएका ती सारा पुस्तक पुस्तिकाहरूलाई टुँडी खेलको माझमा थुपारी 2-4 टङ्की मट्टीतेल वा पेट्रोल खन्याई तिनमा आगो सल्काइदिन मन लाग्छ र तिनको सट्टा त्यस्ता नयाँ पाठ्यपुस्तकहरू तयार पार्ने भावना उम्लेर आउँछ जुन पाठ्यपुस्तकमा प्रचलित व्यवहार र धारणा अनुसारकै कुरा रहन्, जसबाट प्रचलित जीवनमा काम नलाग्ने शिक्षा प्राप्त गर्नमा हाम्रा विद्यार्थीहरूले समय खेर फाल्न नपरोस्। अर्थात् तिनमा प्रत्येक स्त्री वेश्या र प्रत्येक पुरुष फुँडो हो, कसैले कसैप्रति सद्भावना राख्ने गर्नुहुन्न। चिनेका नरनारी भेटिँदा दुई शब्द बोल्नु, नमस्ते वा यस्तै अन्य सङ्केतबाट परस्परमा स्वागत गर्नु अथवा मुस्कुराएर हामीले एक दोस्रालाई बिर्सेका छैनौँ भन्ने सद्भावना देखाउनु जस्ता काम व्यभिचार हुन्। प्रत्येक स्त्रीले पुरुषलाई देख्दा र पुरुषले स्त्रीलाई देख्दा अपराधीले झैँ भुइँमा आँखा जोत्ने वा मुन्टो बटारेर हिँड्ने गर्नुपर्छ। मनुष्यत्व भनेको यही हो। यस्तै सभ्यता र संस्कृतिबाट नै नेपालको विकास हुन सक्नेछ भन्ने खालका कुराहरू रहन्। यो त चिनेका दुई चारजना छात्राहरूले नचिने झैँ गरी हिँड्दा वा हिँडिनु पर्दा ममा आउने भावना भयो। तर मेरो यस्तो भावना त्यस बेला पराकाष्ठामा पुग्छ जब म साहित्यिक, राजनीतिक र सामाजिक विभिन्न क्षेत्रमा काम गरिरहेका आफ्ना केही प्रगतिशील साथीहरूको एक दुई व्यवहार सम्झन्छु। ती आइमाई र लोग्ने मानिसका निम्ति समानताको मात्र कुरा नगरेर नेपाल जस्तो मुलुकमा विकासका निम्ति पुरुषले भन्दा कम मौका पाइआएका नारीहरूलाई अघि बढाउन विशेष प्रोत्साहन दिने गर्नुपर्छ पनि भन्छन्। उन्नत देशहरूमा आइमाईको कति राम्रो अवस्था छ भन्ने विषयमा ती कुरै पछि भने झैँ अरूलाई व्याख्यान दिन सक्छन्, यस विषयमा घन्टौँसम्म भाषण गर्न सक्छन् तथा लेख र पुस्तक पुस्तिका लेख्न सक्छन्। तर उनीहरूका घरमा धेरैपल्ट पुगियो, उनीहरूले कहिल्यै यी मेरी श्रीमती, यहाँ मेरी दिदी वा यी मेरी बहिनी हुन् भनेर चिनारी गराएनन्। आफूलाई भेट्न आउने साथीलाई घरका अरू जहानसँग पनि चिनारी गराउन बिर्सनुहुन्न भन्ने खालको कुनै नियम भएको भए यी साथीहरूलाई सो कुराको सम्झना गराउँदो हुँ। तर यहाँ नियम कानुनको कुरा नभएर विचार र भावनाको कुरा थियो। त्यसैले यसबारे केही नबोलेरै म फर्केको छु। हुन त ती साथीहरूले स्वास्नीले आफ्ना साथीहरूसँग लोग्नेलाई चिनजान गराउन नथालुन्जेल लोग्नेले मात्र आफ्ना साथीहरूसँग स्वास्नीको किन परिचय गराउने भन्ने समान दृष्टिकोण लिएको पनि हुन सक्छ। यस्ता घरायसी कुरालाई छाडिदिउँ भने उनीहरूमध्ये धेरै जसोले आफ्नी श्रीमतीलाई पुस्तकालय, मैत्री सङ्घ र अरू सामाजिक वा राजनीतिक संस्थाहरूको सदस्य बनाउने गरेको पनि देखिन्न। अनि स्वास्नी मानिसले लोग्ने मानिस र लोग्ने मानिसले स्वास्नी मानिस साथी बनाउने अवसर कसरी परिरहने गर्नु? आफ्ना त्यस्ता साथीहरू कहाँ गए पछि मलाई एउटा पण्डितको कथा सम्झना नभई छाड्दैन, जो आफ्नी दुलहीलाई कोठामा थुनी ताल्चा मारी साँचो जनैमा झुन्ड्याएर सभामा नारी स्वतन्त्रताको महत्त्व एवं आवश्यकताबारे व्याख्यान दिन जाने गर्थे।
काठमाडौँमा पत्र मैत्री सङ्घ पनि छन्, तर तिनका नियम मलाई थाहा छैन। म के भन्न सक्दिनँ भने यी सङ्घद्वारा विदेशमा मात्र साथी बनाउन पाइने हो अथवा स्वदेशमा पनि, र आइमाईले आइमाई नै र लोग्ने मान्छेले लोग्ने मान्छे नै साथी बनाउन सक्ने हुन् अथवा जसले जो सुकैलाई साथी बनाऊ भने पनि पाइने हो। यसका केही नियम त्रुटिपूर्ण हुन् तापनि संसारका सबैजसो सबै मुलुकमा प्रशस्त सङ्ख्यामा भएको पत्र मैत्री सङ्घ जस्तो राम्रो माध्यम हाम्रो देशमा पनि हुनु हर्षकै कुरा हो। पत्र मैत्री सङ्घको कुरा आउँदा आफूले चिठीबाट मितेरी गर्न खोजेका कुराहरू पनि सम्झन्छु। एकपल्ट मधेसतिर एकजना सज्जन कहाँ 7-10 दिन बस्ने काम परेको थियो। त्यस बेला उनको घरका बुढाबुढीदेखि लिएर केटाकेटीसम्म सबैजसो स्त्री पुरुषसँग मेरो राम्रो सम्पर्क हुन पायो। ती सज्जनका एउटा छोरा र एउटी छोरी उमेरदार थिए। दुवैले हुलाक टिकटहरू सङ्ग्रह गर्न थालेका रहेछन्। तिनताका मैले पनि टिकट सङ्ग्रहमा चाख दिएको थिएँ। दुवै थरीले एक दोस्रालाई टिकट सङ्ग्रह बनाउनमा सघाउने र चिठी लेख्ने टुङ्गो हामीले लायौँ। घर फर्केपछि मैले उनीहरूलाई महिनाको 1-2 चिठी र चिठीका साथै केही टिकटहरू पनि पठाउन थालेँ। मलाई पनि दुवै साथी चिठी लेख्थे, तर आइमाई साथीको चिठीमा चाहिँ प्राय मेरो चिठी पाइन भन्ने गुनासो हुन्थ्यो। पछि थाहा भयो उनको चिठी पिताजीका हातमा मात्र दिइँदो रहेछ, तर प्रगतिशील भनी कहलिएकाले छोरीलाई चिठी लेख्नबाट रोक्न पनि सक्दा रहेछन्। यसरी मैले आइमाई साथी बनाउने प्रयत्नमा अरू पनि निकैजनासँग चिठी चपेटा गर्न खोजेँ। त्यसै बेला थाहा भयो हाम्रा पत्रिकाहरूमा रचना प्रकाशित गर्ने कतिपय लेखिका र कवयित्री वास्तवमा पुरुष नै हुँदा रहेछन्। यस्ता तिता मिठा सबै अनुभवहरूलाई यहाँ कोरिरहेर साध्यै छैन, तर एउटासम्म त अर्को कुरा पनि लेखिहालौँ। त्यो के भने यसै गरी आइमाई साथी बनाउने क्रममा नै एकजनासँग मेरो प्रेम र बिहे पनि भयो। मैले घडी, दिन, महिना र वर्षका निम्ति मात्र होइन, जीवनसाथीका रूपमा नै आइमाई पाएँ, तर बिहे हुनासाथ हामीमा जोइपोइको साइनो पनि लागिहाल्यो। त्यसैले आइमाई साथी मात्र नभएर पत्नी, बहिनी, दिदी, भाउजू, बुहारी, काकी, भान्जी, फुपू, सानीमा, भतिजी इत्यादि समेत हुन्। मेरो विचार छ यस्तो कुनै नाता नपर्ने केही आइमाई साथी पनि प्रत्येक पुरुषको हुनुपर्दछ, जसरी कुनै साइनो नलागेका प्रशस्त। नमस्ते साथीहरू, आज
हामीले आइमाई साथी शीर्षकको निबन्ध सरसर्ती सुन्यौँ, सरसर्ती चर्चा गर्यौँ। मेरो विचार छ यस्तो कुनै नाता नपर्ने केही आइमाई साथी पनि हुन्, प्रत्येक पुरुषका हुनुपर्दछ, जसरी कुनै साइनो नलागेका प्रशस्त पुरुषहरू हाम्रा साथी छन् भनेर निबन्धकारले निष्कर्षमा उनको आफ्नो विचार पनि अघि सारेका छन्। यो आदर्शवादी चिन्तनबाट पनि ओतप्रोत छ, दार्शनिक विचारलाई पनि यसभित्र प्रस्तुत गरिएको छ। अर्थात् साथी बन्नका निम्ति नाता नै जोडिएको, अरू नै नाता, पारिवारिक नाता नै जोडिएको केटीसँग केटाले मात्रै मित्रता गाँस्नुपर्छ भन्ने चिन्तन चाहिँ नहोस् भन्ने कामना यस निबन्धभित्र निबन्धकारको रहेको देखिन्छ। यो निबन्धको अध्ययनबाट हामीले नेपालमा नारी र पुरुषमा देखा पर्ने खालका लैङ्गिक हिंसा, लैङ्गिक विभेदजन्य कुराहरूको चित्रण भएको पायौँ र त्यो 2014 सालमा त तिमी, तपाईँ र हजुर शीर्षकको निबन्धभित्र जुन यो सङ्ग्रहित छ, आज पनि समाजमा यो जीवन्त बनेको हामी पाउँदछौँ। निबन्धभित्र निबन्धकारले समाजमा हुने गरेको कुनै पनि किसिमको विभेदकारी परिवेश जबसम्म अन्त्य हुँदैन तबसम्म समाजको गति अगाडि बढ्न सक्दैन, समाजले अग्रगति लिन सक्दैन भन्ने कुराको चित्रण यस निबन्धभित्र निबन्धकारले गरेका छन्। त्यसैले निबन्धमा निबन्धकारले समाज रूपान्तरणका निम्ति समाजकै व्यक्तिहरूको मनस्थितिमा रूपान्तरण हुनुपर्छ र मनस्थिति सङ्कुचित राख्ने र समाज परिवर्तन भएन भनेर चिच्याउनु चाहिँ कुपमण्डुकता हो भन्ने धारणा पाइन्छ। अर्थात् कुवाको भ्यागुतो जो आफू व्यवहार गर्दैन, आफू काम गर्दैन, काम गर्न सक्दैन, चिच्याउने मात्रै गर्छ, अन्याय भयो भनेर चिच्याउने मात्रै गर्छ, आफू प्रयत्न नगरेर अन्याय भयो भनेर मात्रै बोल्नुले अन्यायको अन्त्य हुँदैन, यो कुराको चर्चा पनि छ। त्यसैले व्यवहारमा हरेक व्यक्तिले प्रयत्न गर्नुपर्छ र असल साथीको व्यवहारले महिलालाई पुरुषले, पुरुषलाई महिलाले हेर्ने वातावरणको चाहिँ सिर्जना हुनुपर्छ भन्ने कुराको चर्चा यहाँभित्र गरिएको छ। यस निबन्धको बारेमा हामी चाहिँ अध्ययन गऱ्यौँ, यस निबन्धलाई हामीले सुन्यौँ। केही समस्या भाइ बहिनीहरूले यस निबन्धभित्र सुन्दाखेरि, यो निबन्ध पढ्दाखेरि केही समस्या देख्नुभयो? कुनै समस्या छ भाइ बहिनीहरू?
छैन सर।
स्पष्ट छ हैन? शब्दहरूमा स्पष्ट छ हैन?
Yes sir,
sir र बगेको छ। र यो निबन्ध मूलतः आत्मपरक शैलीमा रचिएको छ र त्यो पनि सरल सहज प्रवाहमय शैली छ, सुसम्प्रेष्य शैली छ। त्यस आधारमा पनि यो निबन्ध हामी सजिलै बुझ्न सक्दछौँ। यो कुरालाई हामीले यसभित्रबाट पनि स्पष्ट रूपमा बुझेका छौँ। निबन्धकारले निबन्धभित्र मूलतः के कुरालाई प्रस्तुत गरेका छन् भन्ने कुराको सन्दर्भ हामी अध्ययन गरिरहेका छौँ। भाइ बहिनीले हेर्नु भएको छ, स्क्रिनमा देख्नु भएको छ?
Yes sir.
मैले स्क्रिनमा भाइ बहिनीहरूलाई यस निबन्धको विवेचनाका क्रममा, यस निबन्धको विश्लेषणको क्रममा किन यस निबन्धको शीर्षक आइमै साथी राखिएको हो भन्ने कुरालाई अगाडि सारेको छु। र शीर्षक हामी सजिलै बुझ्न सक्छौँ कि यसमा मात्रै पुरुषले आइमै मान्छेलाई साथीको रूपमा हेर्ने वातावरणको सिर्जना समाजले, परिवारले र राष्ट्रकै परिवेशले सिर्जना गर्नुपर्छ, समुदायले नै सिर्जना गर्नुपर्छ भन्ने धारणा केन्द्रित भएर निबन्धकारले यो निबन्धभित्र आइमै साथी शीर्षक चयन गरेका छन् र जहाँ आइमै साथीको खोजीमा नै यावत उनले आफ्ना संस्मरणहरू निबन्धभित्र प्रस्तुत गरेका छन्। आत्मपरक ढङ्गबाट बौद्धिक विचारलाई समेत केलाउँदै उनले मार्क्सवादी जीवन दर्शनका आधारमा यो निबन्धको प्रस्तुति गरेको देखिन्छ। र निबन्धमा महिला साथीको खोजीका क्रममा निबन्धकारले गरेका यावत क्रियाकलापहरू, पाएका यावत हन्डरहरूलाई पनि चर्चा गरेको देखिन्छ। त्यसैले आइमाई साथी शीर्षकको यो निबन्धमा नारी र पुरुष बीचमा राखिने दूरताको सम्बन्ध अनि निकटतापूर्ण सम्बन्ध, जुन निकटतापूर्ण, अति निकटतापूर्ण सम्बन्ध अर्थात् यो चाहिँ पति पत्नी बीचको सम्बन्ध या बाबु छोरी बीचको सम्बन्ध अथवा आमा छोरा बीचको सम्बन्ध मात्रैलाई आधार बनाएर समाज अगाडि बढिरहेको यस परिप्रेक्ष्यमा उनले पुरुषसँग साथीको सम्बन्ध महिलाले राख्ने वातावरणको सिर्जना किन भएन त, यो कुराको चाहिँ सूक्ष्म विश्लेषण गरेको देखिन्छ। यसमा महिला वर्गलाई मैत्रीपूर्ण व्यवहारबाट साथी बनाउने रहर उनले पालेका छन् र उनले महत्त्वका साथ आफ्ना विचारहरू अघि पनि सारेका छन् र सम्झेका पनि छन् आफ्ना अतीतलाई। आफू भूमिगत जीवनमा रहेको बेला अर्थात् कम्युनिस्ट पार्टीको सदस्य भएर पञ्चायत विरुद्ध लागेको बेला अथवा राणा शासन विरुद्ध लागेको बेला, मूलतः यो 2014 सालमा प्रकाशित भएको कारण उनले चाहिँ आफूले राणा शासनकालमा भूमिगत भएको बेलाको चर्चा गरेका हुन्। यहाँ आफू राणा शासनकालमा जति बेला गुप्त रूपमा लुकीछिपी उनले विद्रोहको विचारहरू अघि सार्दथे, त्यो कुरालाई पनि यहाँ अघि सारिएको छ। र खुला परिस्थितिमा पनि त्यो परिस्थिति चाहिँ कायम भएको कुरा, अर्थात् 7 सालको परिवर्तनपछि पनि व्यक्तिभित्रको त्यो नैसर्गिक त्यो सङ्कुचित गुण चाहिँ नहटेको कुरामा उनको दुखेसो यहाँ प्रकट भएको देखिन्छ। यो खुला परिस्थिति आइसके पनि प्रवृत्ति चाहिँ उस्तै रहेकोतर्फ उनले इङ्गित गरेका छन् यहाँ। र अनेक क्षेत्र र प्रवृत्तिका महिलाहरूसँग सङ्गत गरेको कुरालाई उनले संस्मरण गरेका छन् निबन्धकारले। यस निबन्धमा नेपालमा रहेका आइमाईहरूको चेतना र बौद्धिकताको कुरालाई पनि उनले केलाएका छन्। स्वयं आफू नै हच्कने, स्वयं अगाडि बढ्न नचाहने, आफू नै पछौटेपनबाट ग्रस्त हुने मानसिकता महिलाहरूले आफूभित्रै उब्जाएको जुन परम्परावादी सोचबाट ग्रस्त भएका उनीहरूको प्रवृत्ति छ, त्यो कुरालाई पनि यहाँ चर्चा गरिएको छ। अनेक उमेरका यहाँ महिलाहरूलाई यहाँ उनले चर्चा गरेका छन्। मूलतः आफ्नै उमेरका महिलाहरू नै मुख्य उपस्थिति जनाएका छन् यहाँ। यो अवस्था र क्षेत्रलाई पनि उनले आधार बनाएका छन्। विभिन्न अवस्थाका गाउँका जागिरे अथवा चाहिँ बेरोजगार, गाउँमा बस्ने, पछौटेपनबाट ग्रस्त भएका अथवा सामान्य चाहिँ व्यापार गर्ने इत्यादि इत्यादि पात्रहरूलाई पनि यहाँ उनले उब्जाएका छन्, प्रस्तुत गरेका छन्। र आफूले सुनेका, देखेका, अनुभव गरेका आइमाई मान्छेको बारेमा पनि उनले केन्द्रित भएर चर्चा परिचर्चा गरेको देखिन्छ। यस निबन्धको अन्त्यमा यस्तो कुनै नाता नपर्ने कोही आइमाई साथी पनि प्रत्येक पुरुषका हुनुपर्छ, अर्थात् नाता नलाग्ने खालका आइमाईको खोजी उनले गरेका छन्। नाता लाग्ने त आफ्ना दिदी भए, बहिनी भए, फुपू भए, आमा भए, हजुरआमा भए अथवा छोरी भए, नातिनी भए इत्यादि, तर आइमाई साथीका रूपमा पनि उनीहरू रहनुपर्छ जो नातामा चाहिँ नरहेका हुन्। नाता नपर्नेहरूलाई पनि साथी बनाउन पुरुषले सक्नुपर्छ, यो कुरा उनले प्रस्तुत गरेका छन्। जसरी कुनै साइनो नलागेका प्रशस्त पुरुषहरू पुरुषका साथी हुन्छन्, हाम्रा साथी हुन्छन्। उनी त्यही विचारमा अडिग रहेका छन् र अन्तिमसम्म पनि उनले त्यो विचारलाई अघि सारेको देखिन्छ। आफ्ना साथीका लहरमा सयकडा पाँच, सयकडा भनेको 100 जनामा 5 जना पनि आइमाई साथी नभएको ठहर गर्दै उनले जीवनमा सम्पर्कित भएका आइमाईहरूको सम्बन्धमा चर्चा गरेका छन्, उल्लेख गरेका छन् र यस निबन्धमा कथ्य विषयमा सम्पूर्ण रूपमा आइमाई साथीको बारेमा विश्लेषण गरेको देखिन्छ। त्यसैले गर्दा यस निबन्धको शीर्षक आइमाई साथी राखिएको छ, जो कथ्य विषय अनुसार अथवा निबन्धकारको चाहिँ उद्देश्य अनुसार, निबन्धकारको चाहिँ विषय वस्तुका आधारमा, उनले विषय चिन्तनका आधारमा पनि शीर्षक सार्थक रहेको छ। शीर्षक र विषयका बीचमा साधर्म्य सम्बन्ध छ, सहसम्बन्ध छ, सहकारी सम्बन्ध छ भन्ने कुरालाई निबन्धभित्र हामीले यहाँ चर्चा गऱ्यौँ। आइमाई साथी शीर्षक को निबन्धको शीर्षक किन राखियो भन्ने कुराको सम्बन्धमा हामीले यहाँ चर्चा गऱ्यौँ। यस निबन्धको मूलभूत उद्देश्य के हो त? यस निबन्धको मूलभूत उद्देश्य के हो भन्ने कुराको हामीले चर्चा गर्ने क्रममा प्रगतिवादी निबन्धकार श्यामप्रसाद शर्माले आइमाई साथी शीर्षक निबन्धमा नारी स्वतन्त्रता समानताका पक्षमा समर्पित भएर वैचारिक धारणा अघि सारेका छन्, आफ्ना विचार अघि सारेका छन्। आफू आइमाईहरूलाई आदरभावका साथै मैत्रीपूर्ण आदर्श भावले हेर्ने हुनाले अरूले पनि त्यसरी नै हेर्नुपर्छ भन्ने धारणा उनले प्रस्तुत गरेका छन्। यस निबन्धमा पुरुष प्रधान नेपाली समाजका नारीहरूप्रतिको दुर्भावनालाई चित्रण गरिएको छ। यसको मूल उद्देश्य नै नेपालका महिलाहरूको यथास्थिति चित्रण गर्नु हो। गाउँका सहरका महिलाहरूमा कुन खालको चेतनाको स्तर छ र समाजले, पुरुष प्रधान समाजले कुन दृष्टिले हेर्छ महिलालाई भन्ने कुराको पनि चर्चा गरिएको छ। समाजका सङ्कुचित चेतनाकै कारणले गर्दा, सङ्कुचित चेतना भनेको साँगुरो सोचाइ, चाहिँ अत्यन्त झिनो सोच, अत्यन्त चाहिँ न्यारो माइन्डेड भन्छौँ हामी, त्यही सङ्कुचित चेतनाकै कारणले गर्दा देशको उन्नति हुन नसकेको विचार पनि यस निबन्धमा प्रस्तुत गरिएको छ। उन्नत देशमा किन उन्नति भयो त, अर्थात् विकसित देशहरू किन विकासको गतिमा छिटो अगाडि बढे त, युरोप अमेरिका किन विकसित भए त, त्यो कुरालाई औँल्याउँदै उनले आइमाईको स्तर राम्रो हुनाले नै ती देश विकसित भएको रहस्य प्रस्तुत गरेका छन्। त्यसैले नेपालमा पनि आइमाई मान्छेको स्तर चाहिँ उक्सिनुपर्छ भन्ने उनको धारणा रहेको छ। आफ्नै दुलहीलाई कोठामा थुन्छौँ हामी। हाम्रो देशमा चाहिँ कस्तो छ त भन्दा आफ्नै दुलहीलाई, आफ्नै श्रीमतीलाई कोठामा थुन्छौँ अनि तालचा मारेर हामी जनैमा तालचा झुन्ड्याएर सभामा नारी स्वतन्त्रताको आवाज बुलन्द गर्छौँ। अर्थात् आफ्ना परिवारका सदस्य महिलाहरूलाई चाहिँ हामी अत्यन्त निरङ्कुश व्यवहार गर्छौँ अनि बाहिर चाहिँ ठुला ठुला कुरा गर्छौँ, स्वतन्त्रताका कुरा गर्छौँ, नारीका निम्ति आवाज बुलन्द गरेको भन्छौँ। नारी समानताका चर्का भाषण गर्ने तर आफ्ना साथीलाई श्रीमती चिनाउन नसक्ने प्रवृत्ति पनि हाम्रो छ। समानता, स्वतन्त्रता, त्यस्तै गरेर राष्ट्रप्रेमको भाव पनि यस निबन्धभित्र निबन्धकारले प्रस्तुत गरेका छन्। त्यस्तै गरेर पुरुषले स्त्री र स्त्रीले पुरुष देख्दा अपराधीले झैँ मुन्टो निहुर्याउने र आपसमा गफ गर्दा पनि स्त्रीलाई र पुरुषलाई नकारात्मक दृष्टिले, अर्थात् पुरुष र महिला एक आपसमा गफ गरिरहेका छन् भने पक्कै यिनीहरूको बीचमा राम्रो सम्बन्ध छैन, दालमा कुछ काला छ भन्ने खालको जुन हामी सोच राख्दछौँ, कुनै पुरुष र महिला एकान्तमा गफ गरिरहेका छन् भने पक्कै उनीहरूका बीचमा नकारात्मक नाता हुनुपर्छ, सम्बन्ध नकारात्मक हुनुपर्छ, नकारात्मक सोच हुनुपर्छ भन्ने खालको जो सोच राख्छौँ, यो धारणा चाहिँ हट्नुपर्छ भन्ने उनको रहेको छ। सिद्धान्तलाई मात्र होइन, व्यवहारलाई पनि आदर्शमा रूपान्तरण गर्नुपर्छ भन्ने उनको धारणा छ। न्यायको महात्म्य गाउने, हामी न्यायको कुरा गरेर कहिल्यै बिसाउँदैनौँ, अन्याय भयो भनेर चाहिँ आवाज उठाउँछौँ, तर हामी आफै अन्याय गरिरहेका हुन्छौँ। हामी अरूलाई अन्याय भयो भनेर फेसबुकका वालहरूमा लेख्छौँ, तर हाम्रा घरमा, हाम्रा परिवारमा, हाम्रा समाजमा पनि त्यो खालको परिस्थिति चाहिँ हामी देखिरहेका छौँ। हामी आफ्नै घरमा त्यस्ता घटनाहरू हामी घटाइरहेका हुन्छौँ। फेसबुक वालमा आदर्शका कुरा लेख्छौँ, तर व्यवहार चाहिँ हाम्रो त्यस्तो छैन। हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, अनुभव गरिरहेका छौँ। यो कुरालाई यहाँ अघि सारिएको छ। न्यायको महात्म्य गाउँछौँ हामी, तर स्वयं अन्याय गर्छौँ। विश्व बन्धुत्व र देशभक्तिको बखान गरेर, बखान भनेको वर्णन गरेर मानवता विपरीत देश भणुवा काम गर्ने प्रवृत्ति नै हाम्रो रहेको छ। त्यसले गर्दा हाम्रो देश पछि परेको छ भन्ने विचार पनि यसमा रहेको छ। पुरुष र नारीका बीचमा आदर्श साथीत्व हुनुपर्छ भन्ने चिन्तन निबन्धभित्र निबन्धकारले प्रस्तुत गरेका छन्। यस निबन्धको विषयवस्तुमा हामीले अध्ययन गरिसकेका छौँ। यस निबन्धको विषयवस्तुमा नारी र पुरुष बीचमा हुने सङ्लो र स्वच्छन्द मित्रतामा जोड दिइएको छ। त तिमी तपाईँ हजुर निबन्ध सङ्ग्रहभित्र सङ्ग्रहित आइमे साथी निबन्ध नेपालको सामाजिक परिवेशमा आइमे मान्छेको यथार्थ स्थितिको विश्लेषण गरिएको निबन्ध हो। नारी र पुरुष बीचमा हुनुपर्ने सङ्लो स्वच्छन्द मित्रतामा जोड दिँदै निबन्धकारले यस निबन्धमा नारी पुरुषको समानताको सम्बन्धमा चाहिँ जोड दिएका छन् अनि उनीहरूको योगदान, उनीहरूलाई सम्मान गर्नुपर्छ, उनीहरूलाई अवसर दिनुपर्छ भन्ने कुरामा पनि जोड दिएको छ। 100 भन्दा बढी साथीहरूमा, 100 जना आफ्ना साथीहरूमध्ये 5जना पनि महिला नभएकोमा उनको दुखेसोबाट यो निबन्धको सुरुवात भएको छ। विषयवस्तुभित्र हामीले हेर्दा 95 भन्दा बढी पुरुष भएको र आफू खुद भनेको आफू स्वयं नै पुरुष भएको कारण, खुद भनेको आफै भनेको आफू पुरुष भएकै कारणले गर्दा पुरुष साथी चाहिँ धेरै भएको अनि महिला चाहिँ कम भएको उनको चाहिँ आत्मस्वीकृति छ। त्यस कारणले गर्दा महिला पनि बराबर हुनुपर्छ, किनभने महिला पुरुष बराबर हो भन्ने चिन्तन राख्ने, तर महिला चाहिँ साथी नबनाउने आफ्नो व्यवहारले गर्दा आफै आजित भएर उनले महिला साथी बनाउने काम अगाडि बढाएको कुरालाई यहाँ निबन्धभित्र चर्चा गरिएको छ। नेपाली समाजमा नारीप्रतिको त्रुटिपूर्ण दृष्टिकोणलाई मूलभूत विषयवस्तु निबन्धकारले बनाएका छन्। सहर नजिकैको गाउँमा डेरा बस्दा सहर जाने आउने क्रममा भेट भएकी छिमेकी साथीसँगको रमाइलो मित्रता अनि समाजले त्यो मित्रतामा गरेको शङ्का अनि त्यो मित्रतामा पारेको प्रभावका कारणले निबन्धकारले चाहिँ मित्रता नै परित्याग गर्नु परेको घटनालाई पनि यहाँ स्मरण गरेका छन् भने निबन्धकारले टुणी खेलमा भेट भएकी महिलासँग सँगै हिँड्न धकाएको तर पछि सँगै हिँडेर पुतली सडकसम्म पुगेको घटनालाई पनि चर्चा गरेका छन् भने पानी परिरहेको दिनमा आफ्नो डेरा जाने क्रममा बाटोमा भिजिरहेकी महिलालाई छातामा सँगै ओतिन आउनुहोस् भन्दा ती आइमाई मान्छेले गाली गरेको, कसैको छाता साता हामीलाई चाहिँदैन भनेर चाहिँ झर्किएको जो कुरा उनले प्रसङ्ग राखेका छन्, त्यो उनी झर्कनुमा वास्तवमा समाज नै बाधक हो, किनभने सँगै छातामा थिए भन्दा भोलि कुरा काट्ने परिस्थिति सिर्जना हुन्छ भनेर नै उनी धकाएकी हुन्। तर उनले आँट गरेर छातामा ओतिएर कसैको मुखमा कुरा गरेको बेला, पानी परेको बेला ओतिएको हो भन्ने स्पष्टीकरण दिएको भए भइहाल्थ्यो भन्ने धारणा पनि उनको रहेको छ। अर्थात् महिला पनि आफै जागरुक नभएको भन्ने उनको चाहिँ धारणा देखिन्छ। पत्र मैत्री सङ्घ मार्फत पत्र मित्रताका माध्यमबाट चिठी आदान प्रदान गर्ने सज्जन उम्मेद्वार छोरीलाई चाहिँ पाखा लगाएको, छोरालाई चाहिँ काखा गरेको त्यो जुन चित्रण उनले गरेका छन्, छोरीलाई चाहिँ चिठी नै नदिएको अनि छोराले मात्रै चिठी पढ्न पाएको जुन प्रसङ्ग प्रस्तुत गरिएको छ त्यो कुरालाई पनि उनले प्रस्तुत गरेका छन्। यहाँ कथा बनाएका छन् उनले विषयवस्तुभित्र, निबन्धभित्र उनले त्यो संस्मरण प्रस्तुत गरेका छन्। आइमाई साथी बनाउने क्रममा नै प्रेम विवाह भएको कुरालाई उनले स्मरण गरेका छन् र त्यो प्रेम विवाहलाई उनले दुःखका साथ स्वीकारेको कुरा पनि प्रस्तुत गरेका छन्। तर उनी विवाह गर्ने पक्षमा नभए पनि समाजले बाध्य बनाएर विवाह गरेको भन्ने प्रसङ्ग यहाँ अगाडि बढाएका हुन् र उनको धारणा छ नितान्त नाता सम्बन्ध नभएको स्वास्नी मानिस बनाउने उनको धोको छ र त्यो धोको पुरा गर्न धेरै गाह्रो भएको धारणा पनि उनले अगाडि सारेका छन्। नारीप्रति हेर्ने दृष्टिकोणमा उदारता आउनुपर्छ भन्ने मूलभूत विचार उनको रहेको छ र यही धारणाका साथ निबन्धमा साहित्यिक क्षेत्रका, राजनीतिक क्षेत्रका, सामाजिक क्षेत्रका विभिन्न अनुभवहरूलाई उनले अगाडि सारेका छन् र संसर्गमा आएका आइमाई साथीका निबन्धकारले नेपाली समाजको रूढिवादी कुसंस्कारका बारेमा पनि चर्चा गरेका छन्। त्यस्तै गरेर समाजमा विद्यमान भएका नारी र पुरुष बीचको विभेदको खाडललाई उनले यस निबन्धको मूल विषयवस्तु बनाएका छन् र त्यो विभेद चाहिँ जबसम्म अन्त्य हुँदैन तबसम्म न समाज अगाडि बढ्छ न देशले काँचुली फेर्छ भन्ने उनको धारणा छ। यस निबन्धको भाषा शैलीका सम्बन्धमा हामीले चर्चा गरिसकेका छौँ। यसलाई यहाँ स्मरणका लागि मैले यहाँ उल्लेख गरेको छु। सरल भाषामा यो निबन्ध रचना गरिएको छ। हामीले सुन्दा पनि सजिलो छ, कथ्य भाषामा छ, बोलीचालीको, छलफलको, गफगाफको शैलीमा छ, सहज रूपमा बुझिने किसिमले लेखिएको छ र आत्मपरक रूपमा रचिएको छ। म पात्रलाई प्रमुखताका साथ प्रस्तुत गरिएको, अर्थात् निबन्धकार स्वयं निबन्धमा उपस्थित भएर आफ्नो वर्णन गरेका छन्, आफ्ना जीवनका घटनाको चर्चा गरेका छन् र त्यो चर्चाका क्रममा उनले साहित्यमा प्रयोग गरिएका स्तरीय शब्द, स्तरीय साहित्यिक रूप दिनभन्दा पनि सामान्य अनौपचारिक ढङ्गले यसो भलाकुसारीका क्रममा बोल्ने क्रममा बोलेको भाषा नै उनले प्रस्तुत गरेका छन् निबन्धमा। त्यसरी उनको विचार यहाँ स्पष्ट देखिन्छ र तर्कपूर्ण ढङ्गले यसलाई अघि सारेका छन् भाषा शैलीका दृष्टिकोणले हेर्दा। आइमै साथीका खोजीका क्रममा निबन्धकारले आफ्ना पुराना घटनाहरूलाई संस्मरण गरेका छन्, त्यसकारण यो संस्मरणात्मक शैलीमा रचना गरिएको छ र त्यस क्रममा गाउँमा डेरा गर्दा सम्पर्कमा आएकी आफ्नै उमेरकी आइमाईको चर्चा गरेका छन् सम्झनामा। त्यस्तै गरेर गाउँमा पानी परेको दिन बाटामा छाता ओढाउन खोज्दा झर्किएकी युवतीको चर्चा छ। त्यस्तै गरेर पानी परेको बेला छाता ओढाएर चाहिँ गाउँमा ल्याएको पुरुषको चर्चा पनि छ। आफैले पढाएका केही विद्यार्थीहरूको चर्चा पनि छ, जो पछि पढेर चाहिँ कलेज पढ्ने भएपछि चाहिँ बोल्न धकाएको, उमेर पुगेपछि चाहिँ बोल्न धकाएको, स्कुल पढुन्जेल चाहिँ बोलेको तर स्कुल पढ्न छोडेपछि कलेज पुग्ने भएपछि चाहिँ अलि धकाएको त्यो कुरा चर्चा गरेका छन्। त्यस्तै गरेर पत्र मित्र लगायतको उल्लेख गरेका छन्, जो चाहिँ बाबुको कारणले गर्दा पत्र नपाएको दुखेसो समेत पत्र मित्रले गरेको कुरालाई यहाँ चर्चा गरेका छन्। पाठकलाई अर्थात् पढ्ने मान्छेहरूलाई, विद्यार्थीहरूलाई, भावकहरूलाई आफ्नै परिवेशको झल्को दिने काम यहाँ गरेको छ। आफ्नै गाउँ जस्तो, आफ्नै ठाउँ जस्तो, आफ्नै टोलको घटना जस्तो लाग्छ र प्रशस्त मात्रामा यहाँ त्यो स्थानीयताको झल्को पनि दिएको देखिन्छ। यस निबन्धमा बेमज्जा, विघ्न, ज्यास्ती, हिमचिम, मत्थर, बर्खायाम, दचकनु जस्ता नेपाली भाषाका शब्द। हजुर, सकियो भने जान सक्नुहुन्छ, म यहाँ अलिकति छ भनिदिन्छु।
टाइम सक्यो सर।
टाइम सकिएको मलाई पनि थाहा छ, यो यति भनिदिन्छु म। टाइम सकिएर अर्को क्लास छैन भाइ बहिनीहरूको, त्यस कारण यति सुन्नुहोस् र हतार छ भने जान सक्नुहुन्छ, मैले यो चर्चा गरिसकेको छु। र होटल, रेस्टुरेन्ट अनि रेल, मोटर, रेडियो स्टेसन, त्यस्तै गरेर ड्युटी, हाई स्कुल, टङ्की, पेट्रोल जस्ता शब्दहरू जो अङ्ग्रेजीका आगन्तुक शब्द हुन्, यस्ता शब्दलाई आगन्तुक शब्द भनिन्छ, जो हामीलाई 2 नम्बरमा पछि लेख्न आउँछ, पछि चर्चा गर्छौँ यसको हामी। आगन्तुक शब्द पनि प्रयोग गरिएको छ। झर्रा शब्द जसलाई तद्भव शब्द भनिन्छ, तिनको पनि प्रयोग गरिएको छ। त्यस्तै गरेर विश्लेषणात्मक रूपमा यो निबन्ध लेखिएको छ। निबन्धकारले विश्लेषण गरेका छन्, विवेचना गरेका छन् र प्रस्तुतिका आधारमा निबन्धकारले चाहिँ आफ्नो विचार अघि सारेकोले आगमनात्मक विधि रहेको छ, विचारात्मकताको निर्वाह गरिएको छ। निबन्धकारको आफ्नो विचार पनि यहाँ मलाई यस्तो लाग्छ भनेर आफ्नो विचार पनि प्रस्तुत गरेका छन्। यस निबन्धको विषय वर्णन व्यास शैलीमा रहेको छ। व्यास शैली भनेको पण्डितले चाहिँ प्रवचन दिए जस्तो अगाडि व्यासमा पण्डित बस्ने अनि अरू सबै भक्तजनहरूलाई चाहिँ ताली पड्काउनुहोस् भन्यो, नमस्ते गर्नुहोस् भन्यो, जय जय गर्नुहोस् भन्यो, हो त्यसरी जसरी पण्डितले भन्छन् त्यसरी नै म जे जे भन्छु त्यही त्यही गर्नुहोस्, पानी समाउनुहोस् भन्यो, पानी समाउन लाए जस्तै उनले चाहिँ आफ्ना विचारमा चाहिँ अघि लाग्नुपर्छ, मेरो कुरा चाहिँ सही हो, मेरा कुरामा चाहिँ अघि लाग्नुहोस् भनेर चाहिँ प्रवचन दिए जस्तो गरेर उनले प्रवचनको शैली यहाँ प्रस्तुत गरेका छन् र यस्तो हुनुपर्छ भनेर पनि जोड दिएका छन्। भाषा प्रयोगका आधारमा सरल शैली छ र विषयवस्तु प्रस्तुतिका आधारमा पनि आत्मसंस्मरणात्मक शैली रहेको देखिन्छ र यो निबन्धको भाषा अत्यन्त सुन्दर छ। गफगाफको शैलीमा यो निबन्ध रचना गरिएको छ। यो निबन्धलाई हामीले यसरी चर्चा गऱ्यौँ। भाइ बहिनीहरूले, धेरैजना भाइ बहिनीहरूलाई हतार भएर गइसक्नुभयो होला, ठिकै छ। आज हामीले यस निबन्धको सम्बन्धमा चर्चा गर्दै यस निबन्धलाई चाहिँ अध्ययन गऱ्यौँ। यस निबन्धको सम्बन्धमा शीर्षक, विषयवस्तु, त्यस्तै गरेर भाषा शैली र उद्देश्यको सम्बन्धमा चर्चा गऱ्यौँ। हतार हुने भाइ बहिनीहरू जानुभयो, बाँकी रहने भाइ बहिनीहरूले सुन्नुभयो, ठिकै छ। जतिले सुन्नुभयो सबैलाई धन्यवाद छ। केही बुझ्नुपर्ने कुराहरू बाँकी छन् भने अर्को दिन हामी चर्चा गर्छौँ। आज चाहिँ हामी यति नै चर्चा गर्छौँ। भाइ बहिनीहरू कुनै सोध्नुपर्ने कुरा छ? के कुरा छ?
सर, गृह कार्यको बारेमा छ सर। सर, त्यो अङ्ग्रेजी के अरे अक्षर सङ्ग्रहको छ त होइन?
ज्ञमा चाहिँ आदि ज य लेख्ने कि आदि ग य लेख्ने हो?
होइन होइन, आदि ग र य लेख्ने, जे उच्चारण हुन्छ नि त्यो लेख्ने। आदि ज र य चाहिँ त्यो बन्ने प्रक्रिया हो होइन, तर लेख्दा चाहिँ आदि ग र य लेख्नुपर्छ। य भने य लेख्नुपर्छ, य माथि चन्द्रबिन्दुलाई य भनेको मैले, य भनेको गुरुसिंहे य होइन, आदि ग र य लेखेर चन्द्रबिन्दु दिने, अथवा कुनैमा नदिँदा पनि हुन्छ, नदिँदा पनि फरक पर्दैन। जस्तो ज्ञ भन्छौँ नि हामी, ज्ञ भन्दाखेरि जसरी लेख्छौँ, भाइ बहिनीहरूले धेरै बिगार्नु भएको छ है, अक्षर संरचना धेरै बिगार्नु भएको छ, मलाई चित्त बुझेको छैन भाइ बहिनीहरूलाई, त्यस कारण मैले दोस्रो पटक पनि गृह कार्य दिएको हो।
अनि सर त्यो
त्यो अक्षर संरचनाको अझै पनि उच्चारण गर्दाको कुरा हो, त्यहाँ लेखिएको कुरालाई ध्यान दिने होइन, के लेखिएको छ भन्ने कुरा हेर्ने होइन, त्यो आँखा चिम्लेर त्यसलाई उच्चारण गर्ने र औँलाले गन्ने, कतिपल्ट फोक्सोबाट सास बाहिर निस्कियो र कहाँ कहाँ कुन कुन शब्दलाई चाहिँ त्यो हामीले फोक्सोबाट बाहिर निस्किने बेलामा चाहिँ प्रयोग गऱ्यौँ, त्यो कुरालाई ख्याल गर्ने हो, त्यो कुन कुन वर्णलाई प्रयोग गऱ्यौँ त्यो कुरालाई ख्याल गर्ने हो। त्यसैले त्यो बुझ्नुभएको छैन, ध्यान दिएर बुझ्नुपर्छ है। त्यो कुरा चाहिँ उच्चारणका आधारमा हो। जस्तो अक्षर भनेको चाहिँ उच्चारणका आधारमा छुट्टिने हो, लेखेर छुट्टिने होइन। त्यसैले लेखिएको आधारमा कुनै पनि अक्षर छुट्याउन सक्दैनौँ हामी भाइ बहिनीहरूले लेखेका आधारमा। अनि कतिपय भाइ बहिनीहरूले प्लस लेख्नु भएको छ, कतिपय भाइ बहिनीहरूले तिर्यक चिन्ह दिनुभएको छैन, त्यो तिर्यक चिन्ह दिनु भएन भने पनि काटिन्छ। त्यस्तै गरेर हरेक अक्षरको बिचमा चाहिँ दशमलव चिन्ह दिनुपर्छ, त्यो थोप्लो दिनुपर्छ, थोप्लो पनि दिनुभएको छैन होइन, त्यो गल्ती गर्नु हुँदैन। त्यस्तै गरेर जे उच्चारण हुन्छ नि, उच्चारण गर्दा जस्तो हुन्छ त्यस्तै लेख्ने हो। जस्तो ज्ञान भन्दाखेरि आदि ग अनि या माथि चन्द्रबिन्दु अनि न पनि आधा हुन्छ ज्ञान भन्ने शब्दमा। शिशु भन्ने शब्द दुइटै शब्द चाहिँ के हुन्छ, त्यो के अरे पातलो स हुन्छ, सी पनि सु पनि। त्यसै गरी दीर्घ लेख्नु भएको छ धेरैले, दीर्घ हुँदै हुँदैन, हाम्रो उच्चारणै दीर्घ छैन त दीर्घ किन लेख्नु भएको? उच्चारण कहिल्यै पनि दीर्घ हुँदैन हाम्रो, र कुनै पनि शब्द लेख्दाखेरि दीर्घ लेख्नु हुँदैन। त्यो अक्षर लेख्ने बेलामा अक्षर संरचना देखाउँदा दीर्घ कुनै पनि लेख्नु हुँदैन, दीर्घ भए पनि ह्रस्व लेखिदिनुपर्छ। त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। अरू केही छ भाइ बहिनीहरू?
छ पनि भन्दैछु नि।
क्ष पनि त्यो लेख्दाखेरि चाहिँ हामी जस्तो उच्चारण, जस्तो क्ष उच्चारण गर्दा कुनै कुनै शब्द उच्चारण गर्दाखेरि चाहिँ छे भन्छौँ होइन, क्षमता भन्दाखेरि आदि छ र य भए जस्तै कुनै कुनैमा चाहिँ छे पनि हुन्छ। त्यस कारण छे लेख्दा पनि हुन्छ, तर उच्चारण भयो कि भएन त्यो चाहिँ ख्याल गर्नुपर्छ। त्यो क्ष चाहिँ लेख्दाखेरि त्यो संरचनाको दृष्टिकोणले चाहिँ त्यो क र स हो, तर त्यो हामीले उच्चारण जे गर्छौँ त्यही लेख्ने हो। जस्तो क्षेत्री लेख्दाखेरि हामीले क्षत्री भन्दैनौँ नि, त्यस कारण क्षेत्री लेख्दाखेरि छे लेख्छौँ, छे लेख्छौँ, छ छा छि छि छु छु छे लेख्छौँ होइन, त्यो छे नै लेख्ने हो। अनि छे अनि आदि त लेख्छौँ, छेत अनि फेरि त्रि लेख्छौँ, छेत त्रि, छेत गर्छौँ अनि त्रि गर्छौँ, छेत्री भन्छौँ, छेत्री भन्दैनौँ नि, छेत्री मात्रै भनेको भए चाहिँ आदि त हुँदैन थियो। त्यस कारण जे भन्छौँ त्यही लेख्ने हो। जस्तै क्षमता भन्दाखेरि चाहिँ त्यही क्ष पनि आदि छ र य हुन्छ, किनभने छे हुँदैन, त्यो क्षमता भनौँ भने त्यो गलत हुन्छ, फेरि क्षमता हुन्छ, तर छेत्रीमा चाहिँ के हुन्छ, छे हुन्छ त्यहाँ। त्यसकारण के हुन्छ भन्ने कुरालाई चाहिँ त्यो ख्याल गर्ने र क्ष लेख्ने, आदि छ अनि य लेख्ने त्यो क्ष चाहिँ। अनि य लेख्दाखेरि हजुर य हुँदाखेरि चाहिँ कहीँ कहीँ न पनि हुन्छ, अणको पनि कहीँ कहीँ न नै हुन्छ, र अण लेख्ने ठाउँमा न लेख्दाखेरि केही फरक पर्दैन, र अणको कहिलेकाहीँ ड पनि हुन्छ, त्यो कुरालाई ख्याल गर्नुपर्छ।
सर
ड पनि हुन्छ, ड हुन्छ। हजुर
जहिले पनि रस्व नै लेख्ने होइन?
जहिले पनि ह्रस्व नै लेख्ने त्यो लेख्दाखेरि चाहिँ, अनि त्यो ह्रस्व मात्रै लेख्ने अक्षर संरचना देखाउँदा, फेरि शब्द लेख्दैखेरि भने होइन, अक्षर संरचना देखाउँदा जहिल्यै ह्रस्व लेख्ने, दीर्घ नलेख्ने, लेख्दै नलेख्ने। अनि त्यस्तै गरेर त्यसलाई देखाउँदाखेरि दुईतिर तिर्यक चिन्ह दिने, अन्तिममा र सुरुमा तिर्यक चिन्ह दिने, अनि बिचमा चाहिँ दशमलव चिन्ह चाहिँ दिन भुल्नु हुँदैन। त्यो भुल्यो भने चाहिँ नम्बर आउँदैन है। मैले चाहिँ यहाँ नम्बर दिएको छु धेरैले मिलाएकाहरूलाई, तर धेरै भाइ बहिनीहरूले बुझेको छैन है। त्यो अक्षर संरचनामा उच्चारणबाट मात्रै गर्ने हो, उच्चारण जति पटक हुन्छ त्यति नै लेख्ने। जस्तो ज्ञानमा एकपल्ट मात्रै भयो, त्यो हामीले थाहा पाइहाल्यौँ। गुणमा एकपल्ट मात्रै भयो, गनगनमा दुईटा भयो होइन। कतिवटा अक्षर छन् भनेर त्यहाँ हेर्ने होइन, अक्षर चाहिँ भनेको उच्चारण हो है भन्ने कुरा हामीले जान्नु पर्यो। अक्षर भनेको लेखिएको वर्ण होइन, त्यति कुरा चाहिँ बुझ्नुपर्छ। वर्ण अक्षर होइन, त्यो चाहिँ हामीले भन्ने गरेको मात्रै हो। यथार्थमा अक्षर भनेको के हो भन्दा उच्चारणका आधारमा वर्ण विभाजन हो। वर्ण धेरैवटा हुन सक्छन् भनेर स्त्री भन्ने शब्द पनि हामीले उदाहरणको रूपमा हेरेका छौँ। स्त्री लेख्दाखेरि त्यहाँ धेरैवटा वर्णहरू आउँछन्, तर अक्षर त एक मात्रै छ। स्त्री भन्दाखेरि एकैपल्ट हावा आउँदाखेरि सकिन्छ त्यो। स्त्री भन्दाखेरि शब्द त धेरै देखिन्छ, जस्तो भ्ल्यात्त भनौँ भने भ्ल्यात भनौँ भने त्यो भ्ल्यात भन्ने शब्दमा त धेरैवटा वर्ण आउँछन्, तर भ्ल्यात भन्दा एकैपल्ट हावा आउँदा सकिन्छ त्यो। एकपल्ट हावा आउँदा सकिनेलाई एक अक्षर भन्ने हो। एकपटक हावा आउँदा उच्चारण हुने वर्ण भनेकै वर्ण अथवा वर्ण समूह, वर्ण पनि हुनसक्छ, वर्ण समूह पनि हुनसक्छ, त्यसलाई चाहिँ अक्षर भन्ने हो। अरू केही छ बाबु?
सर मृगको मृ हुन्छ
मृ हुन्छ।
त्यो आदिम
त्यो मृ भनेको री लेख्न पाइँदैन, नेपालीमा री छैन, त्यो री लेखेको पाइन्छ। धेरैजनाले त्यो मृ नै लेखेको पाइन्छ, त्यो मृ हुँदैन, किनभने नेपालीमा मृ छैन। अ आ इ पढ्दाखेरि हामीले कथ्य वर्णमा के पढेका छौँ? अ आ इ उ ए ओ मात्रै हो, री होइन। त्यसकारण त्यो मृ लेख्न पाइँदैन। कृष्णको क्री लेख्न पाइँदैन। त्यो क्री भनेको क्र क्रा क्री क्रिक्रीमा आउने क्री हो। त्यो क्र लेख्ने अनि रसो क्री लेख्ने, म्र लेख्ने अनि म्रलाई रसो मृ बनाउने है। मृग पनि भने पाइन्छ, त्यो मृग लेख्दा पनि हुन त हुन्छ, तर लेख्न चाहिँ सक्नु पर्यो, त्यो जान्नु पर्यो। मृग नै भनिने हो त्यो, मृग। अनि मृग पनि भनेको पाइन्छ, त्यो लेख्दा पनि गल्ती चाहिँ हुँदैन।
सर अब त्यो मृगमा छ नि आदिम अनि रसोरी हुन्छ हैन?
आदिम
आदिम
होइन नि
सर, मृ हो नि त अब त्यो
मृ त हो कि त्यसलाई आदि म अनि आदि र अनि इ लेख्ने हो, त्यो पनि रस्व इ लेख्ने हो। त्यसरी छुट्याउँदा होइन भने मृ भनेरै लेख्दा पनि हुन्छ। मैले दुई किसिमले लेख्न पाइन्छ भनेको छ नि, त्यो भन्दाखेरि मृ नै लेख्ने। त्यो धेरै भाइ बहिनीहरूले चाहिँ त्यो धेरै टुक्र्याउने हुँदाखेरि बिगारेको देखिएको छ कि त्यो धेरै नटुक्र्याए पनि हुन्छ, सकिँदैन भने धेरै नटुक्र्याउने, एउटै मृ लेख्ने, म लेख्ने, मलाई मर बनाउने, मरलाई इकार रस्व लेख्ने, अनि मृ भइहाल्छ त्यो। सकिन्छ भने, सकिन्न होइन जान्दछु भन्ने लाग्यो भने सानो रूपमा विभाजन गरे पनि हुन्छ। आदि म, आदि र अनि रस्व इ अनि थोप्लो अनि त्यसपछि आदि ग अनि अ अनि तिर्यक चिन्ह, त्यो दिनुपर्छ। कुरो बुझियो?
यस सर। अब सर त्यो आज पठाउँदा हुन्छ त्यो गरेर?
फेरि पठाउँदा हुन्छ, केही समस्या भयो भने। होइन समस्या छ भने अझै अर्को होमवर्क पनि म पठाउँछु। केही समस्या भयो भने होमवर्क गर्न फेरि गाह्रो हुन्छ, सधैँ कति एउटै कुराको गर्ने भन्ने हुन्छ। तर भाइ बहिनीहरूले नबुझेको कारण, त्यो नजानेको कारणले मैले पहिलोपल्ट गरेको होमवर्कमा चित्त नबुझेर दोस्रोपल्ट पनि होमवर्क दिएँ। फेरि त्यो ढिलो होमवर्क नपठाउनु होला, अनि त्यो उसमा चाहिँ मेरो नम्बरमा होइन कि होमवर्क गर्ने ठाउँमै पठाउनु होला। त्यो मैले हेर्न सक्दिनँ, त्यो हुँदाखेरि मेरो इमेल नम्बरमा पठाएर हुँदैन। त्यहाँ हेर्दा मैले पढ्ने मात्रै हो, त्यसलाई करेक्सन गर्न सक्दिनँ, त्यसकारण मलाई पढ्न नपठाइदिनु। त्यो चाहिँ गृह कार्यकै कोलममा पठाइदिनु, त्यहीँ पठाउनु। त्यसको चाहिँ म हेर्दिनँ है। अब त्यो नेटभित्र चाहिँ म हेर्दिनँ। नेटमा भनेको महत्त्वपूर्ण सूचना मात्रै पठाउने हो, अरू ती होमवर्कहरू त्यहाँ नेटमा पठाएर त्यो करेक्सन हुने हुँदैन। त्यहाँ करेक्सन गर्ने त्यो डट पेन नै त्यहाँ आउँदैन, त्यसकारण करेक्सन गर्न सकिँदैन। त्यसलाई हेर्ने सरले पढ्ने मात्रै हो, बुझ्ने मात्रै हो, अनि त्यो गरेर हुँदैन। त्यसकारण होमवर्क गरेकै ठाउँमा पठाइदिनु है अबदेखि। अरू केही छ सोध्नुपर्ने कुरा?
सर अर्को क्लासमा छ नि होइन, उच्चारण गर्ने यसरी र लेख्ने चाहिँ के अरे, लेख्ने चाहिँ यसरी भनेर त्यो छुट्याएर
हजुर, अस्ति नै मैले चर्चा गरिसकेँ। अब बाबु अस्ति छुट्या हो कि क्या?
छुट्याएको थिएन तर।
बाबुको नाम के अरे? अभिराज हो? अभिराज के?
भण्डारी।
ठिक छ, म अहिले भेटेँ भने त्यो फोटो खिचेर म भाइलाई पठाइदिन्छु।